मेरो अभाव कसैले मेट्न नसकुन्। तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास त के लास पनि भेट्न नसकुन्।
नमस्कार, रङ्गमञ्च नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म बलवीर आज पनि उपस्थित भइसकेको छु। हामी रङ्गमञ्च नेपाल युट्युब च्यानलमा केही नयाँ कुराहरू लिने गर्छौँ, केही नयाँ प्रतिभाशाली व्यक्तिको प्रतिभालाई समेट्ने गर्छौँ। कहिले हामी अतिथि कलाकारलाई लिने गर्छौँ, कहिले भने हामी ठाउँ ठाउँमा भइरहेका स्टेज कार्यक्रमहरूको लाइभ पर्फर्मेन्सहरू पनि दिने गर्छौँ। तर आज भने एकदमै नयाँ गायिका हुनुहुन्छ, अतिथि कलाकार, उहाँलाई हामी लिएका छौँ रङ्गमञ्च नेपाल युट्युब च्यानलमा। एकदमै रमाइलो कुराकानी हुनेछ अनि उहाँको गीत पनि हामी सुन्नेछौँ। यति बेला स्वागत गर्न चाहन्छु। आजको अतिथि कलाकार को हुनुहुन्छ त? आजको अतिथि कलाकारलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई रङ्गमञ्च नेपाल युट्युब च्यानलमा।
धन्यवाद छ तपाईँ लगायत रङ्गमञ्च युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो मनैदेखि नै धेरै धेरै धन्यवाद छ।
सुरुमा त हामी अब हाम्रो सुन्दरी गायिकाको परिचयतर्फ लाग्छौँ है। आफ्नो नाम ठेगाना भनिदिनुहोस् त।
मेरो नाम चाहिँ रिता रावत, मेरो घर दाङको बङ्गलाचुली गाउँपालिका वाडा नम्बर 5 मुर्कुटीमा पर्छ। हाल भने म यहीँ घोराई नै बसिरहेको छु।
हाल घोराइमा बस्दै हुनुहुन्छ। दिनहरू कसरी बितिरहेछन्, कतिको छ व्यस्तता तपाईँको?
दिनहरू त अब यसरी नै हो है, रेडियोतिर आउने अनि अलिअलि पढाइ प्लस यस्तै बितिरहेछ, थोरै प्रोग्रामहरू।
पक्कै पनि तपाईँ सञ्चारकर्मी पनि गायिका पनि होइन। अब पढाइ अनि त्यसपछि यो सञ्चार क्षेत्र, यो आफ्नो जुन गीत गाउने कला छ, यति सबै चिजहरू कसरी म्यानेज गर्दै हुनुहुन्छ? भ्याइ नभए होला होइन आजभोलि त?
भ्याइ नभ्याइ भन्दा पनि अब यस्तो हो कि मान्छे जति बिजी भयो होइन त्यति नै सकारात्मक बाटो हिँड्छ जस्तो लाग्छ मलाई। मलाई यस्तै नै ठिक छ, तर त्यति धेरै बिजी पनि छैन। अब त्यति ठुलो कलाकार पनि होइन होइन, बिस्तारै सिडी उक्लँदै गरेको है, हामी सिक्दै गरेको अनि दाङको चेली छु अहिले। अब जबसम्म म नेपालकै चेली हुँदैन होइन, नेपालले नै मलाई चिन्दैन, तबसम्म म त्यति धेरै बिजी छैन, म्यानेज गरिरहेको छु आफै।
पक्कै पनि एकदमै। हामी अब यति बेला रङ्गमञ्च नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका दर्शकलाई अब रिताजीको गीत सुन्न आतुर हुनुहुन्छ होला। सुरुमा सुन्छौँ, कुन गीत सुनाउनुहुन्छ?
म चाहिँ विष्णु माझी दिदी होइन, जुन उहाँको अहिलेसम्म अनुहार हेर्न पाइएको छैन, एकदमै मिठो गाउनुहुन्छ, नेपालकै एकमात्र गायिका विष्णु माझी दिदीको गीत चाहिँ मलाई साह्रै मनपर्छ। उहाँको आवाजमा सजिएको हरेक गीतलाई म प्राथमिकता दिन्छु धेरै जस्तो। र म लोकगीतको पारखी, लोकगीतमै रमाउने, लोकगीत नै धेरै मन पराउने र लोकगीत नै गाउने भएको कारणले गर्दाखेरि विष्णु माझी दिदीको आवाजमा सजिएको गीत चाहिँ म गाउन चाहन्छु। खुसी लुट्यौ, चोट दिएउ, पिर दिएउ, माया गर्ने हो मुटुलाई चिर्दिएउ, आँखा चिम्ली सम्झ सानो बोल्छ उनै दिन, सम्झिरुनु पर्ला नि पक्कै आँसु झर्ला नि, म दुखीको आँसुले पोल्छ कुनै दिन, चोट दिए पिर दिए माया गर्ने हो मुटुलाई चिर्दिए, आँखा चिम्ली सम्झ सानो बोल्छ उनै दिन, सम्झिरुनु पर्ला नि पक्कै आँसु झर्ला नि, म दुखीको आँसुले पोल्छ कुनै दिन, म दुखीको आँसुले पोल्छ कुनै दिन।
यति बेला जति पनि रङ्गमञ्च नेपाल युट्युब च्यानल हेर्दै हुनुहुन्छ, सायद विष्णु माझीले नै गाउनुभएको हो कि भन्ने एउटा महसुस गरिसक्नु भएको छ होइन। तपाईँको जुन आवाज छ त्यसमा पनि विष्णु माझी भन्दा कुनै कमी छैन, त्यस्तै लाग्यो मलाई पनि आफूले महसुस गर्दाखेरि। जस्तो अब तपाईँले पहिलो एल्बम आयो भन्नुभयो होइन गीतको, त्योभन्दा अब जुन पहिलो एल्बम त आयो, अब पछाडिको एल्बमहरू अब दर्शकले चाहिँ श्रोता दर्शकले अब कसरी लिनुभएको छ, गीत त अब कहिले आउँछ?
पक्कै पनि एकदमै राम्रो क्वेसन सोध्नुभयो होइन। एउटा कलाकार भइसकेपछि सोध्ने कुरा नै त्यही हो, तर पनि हरेक समस्याहरू हुन्छ। अब एउटा गीत चाहिँ गरेको छु बजारमा, तिजको गीत होइन, त्यति धेरै अब पहिलो गीत भएको कारणले गर्दाखेरि त्यति धेरै चर्चा कमाउन सफल पनि भएन, तर अलिअलि चाहिँ जे होस् मन पराइदिनु भयो होइन, श्रोताहरूले मन पराइदिनु भयो। अब चाहिँ मेरो प्लान भनेको पाएसम्म गीत चाहिँ धेरै गर्ने हो होइन। अब भर्खर मात्र एरेन्ज हुँदैछ, त्यो गीत चाहिँ अहिले नसुनाऊ क्यारे है। अब त्यो एरेन्ज फाइनल भएर म काठमाडौँ गएर त्यो गीतलाई आवाज दिएँ भने चाहिँ अवश्य पनि
एकदम खुसीको कुरा यति बेला तपाईँको फ्यानहरूलाई होइन, दर्शक श्रोताहरूलाई सुनाइसक्नु भएको छ। पक्कै पनि अब दर्शकले अपेक्षा पक्कै पनि गर्नुभएको थियो होला, रिता रावतजीको तिजको गीत त आयो, महिला दिदीबहिनीहरूलाई नचाउनु भयो, दाजुभाइलाई पनि नचाउनु भयो, तर अब फेरि आउँछ कि आउँदैन भन्ने पनि उहाँहरूलाई लागेको थियो होला। अब चाहिँ जे होस् जुन कौतूहलता थियो त्यो शान्त भयो दर्शकलाई होइन। अब जस्तो तपाईँ गीत सङ्गीतमा लागिरहँदा कहिलेदेखि यो सङ्गीतमा लाग्नुपर्छ है भन्ने प्रेरणा कोबाट मिल्यो, कोबाट प्रभावित भएर तपाईँ यो सङ्गीत क्षेत्रमा आउनुभयो होइन? अनि त्यसपछि कसरी गाउनुपर्छ भन्ने सोचाइ चाहिँ कसरी आयो तपाईँलाई, कुन उमेरबाट आयो?
गाउनुपर्छ भन्ने सोचाइ त अब यस्तो आमाको गर्भबाट संसारमा पाइला टेकियो होइन, सबैभन्दा पहिला त्यति बेला थाहा हुँदैन, अब कुनै पनि बालकलाई थाहा हुँदैन नि त्यति बेला के गरिन्छ भन्ने कुरा त थाहा हुँदैन। तर जब आफू चाहिँ अलिकति थाहा पाउने भइन्छ नि, रेडियोमा अलिकति गीतहरू गाएको सुन्दा पनि ला म पनि कहिले यस्तै गायिका बन्ने होला, मलाई पनि यस्तै गीत गाउन मन छ है भन्ने। अब एउटा गीत सुनेपछि भिरपाखामा पाहाडमै हुर्केको मान्छे होइन, भिरपाखामा गाई बाख्रा चराउन जाँदाखेरि अनि सानो हुँदाखेरि दिदीहरूसँग सँगैसँगै ग्वाला जाँदाखेरि होइन, अनि घाँस काट्न स्याउला यस्तो सोत्तर सबै गर्दाखेरि म गीत गाउँथेँ। र मलाई सबैभन्दा पहिला नै सबैभन्दा पहिलो मेरो उद्देश्य नै म पढाइ पुरा गर्छु, यति पढ्छु, म शिक्षक बन्छु, त्यस्तो मलाई आएन। म पनि गायिका बन्छु, म पनि गीत गाउँछु भन्ने कुरा चाहिँ सानैबाट मेरो दिमागमा आएको हो। र म त्यसरी चाहिँ म त्यो गीतलाई जुन ममा क्षमता छ त्यो क्षमतालाई चाहिँ अहिले पनि बाहिर प्रस्फुटन गरिरहेको छु र प्राथमिकता पनि दिइरहेको छु विशेष।
अब के भने रिताजी, म एकैछिन जोड्न चाहेँ, जस्तो तपाईँले सुरुमा एकदमै मन छुने गीत गाउनुभयो होइन, अनि तपाईँको सुरुको एल्बम चाहिँ नाच्ने खालकै आएको थियो तिजको गीत। अब दर्शकहरूलाई जस्तो लागिरहेको होला अब रिताको दोस्रो गीत चाहिँ कस्तो आउँछ भन्ने लागिरहेको होला, त्यसको बारेमा छोटो भन्न त मिल्छ होला नि, गीत सुनाउन नमिले पनि जस्तो गीत कस्तो खालको छ होइन, कस्तो प्याटर्नको छ त्यो भनिदिनुहोस् न है दर्शकलाई।
गीत चाहिँ कस्तो छ भनेपछि गाउँघरमा तपाईँ हामी जम्मा भएर नाच्ने खालको छ है। अब यस्तो छ अलिकति सालैजो जस्तो है, झ्याउरी खालको छ, ठिकै ठिकै छ। त्यो गीतले चाहिँ कतिको स्थान दिन्छ, पछि स्थान पाउँछ भन्ने कुरा चाहिँ स्वर, शब्द अनि त्यसको जुन एरेन्ज, त्यसपछि आजभोलि त भिडियो होइन, भिडियोको कमाल छ क्यारे। अब हेरौँ, ठिकै छ, एकदमै गाउँघरमा नाच्ने खालको छ, त्यस्तो उत्तौलो पाराका शब्दहरू छैनन्, सामान्य सामान्य खालका छन्, बुढाबुढीले पनि मन पराउने खालको गीत छ।
पक्कै पनि भनेपछि बच्चादेखि वृद्ध बुवा आमासम्मकोलाई लक्षित गर्ने खालको गीत बनेको छ।
हजुर, त्यस्तै भनौँ।
अनि म रिताजीलाई अर्को प्रश्न पनि सोधिहालेँ, जस्तो एल्बम लिनुभन्दा अगाडि होइन अनि लिइसकेपछि कस्तो खालको सुझाव आयो, जस्तो तपाईँभन्दा अग्रज गुरुहरूले जुन दिने सुझाव एल्बम लिनुभन्दा अगाडि अनि पछाडिका अनि तपाईँका साथीभाइहरू, तपाईँका शुभचिन्तकहरूले कस्तो सुझाव दिनुहुन्थ्यो पहिले र अहिले?
केही फरक छ?
पहिले र अहिले त धेरै फरक छ, किनभने मलाई सबैभन्दा पहिला समाजले हाम्रो गाउँघर जुन छिमेक हुनुहुन्छ नि उहाँहरूले मलाई इम्प्रेस गर्नुभएको के, तिमी गीत गर, तिम्रो परिवारमा मेरो दिदीको पनि मैले पहिलो योभन्दा अगाडि इन्टरभ्यूहरूमा पनि भनेको छु है, हामी चाहिँ जिन्स हो, एउटा चाहिँ वंशानुगुण नै हो, मम्मी पनि गाउनुहुन्छ अनि त्यसपछि दिदी पनि गाउनुहुन्छ। दिदी पनि अब त्यस्तै भयो, अलिकति अनपढ अनि बिहे भएको कारणले गर्दाखेरि गीत सङ्गीतको क्षेत्रमा चाहिँ अगाडि बढ्न सक्नुभएको छैन। त्यसरी चाहिँ अब उहाँहरू पनि अगाडि जानुहुन्थ्यो होला होइन। त्यही भएर मलाई चाहिँ एउटा पारिवारिक त्यसै गरी समाज छरछिमेक छिमेकी जताततैबाट पनि मलाई भन्नुहुन्छ कि तिमी गीत गर, गीत सङ्गीतमा अगाडि बढ, तिम्रो जुन परिवारको एउटा तिमीले आफै परिवारमा भएको जुन प्रतिभा छ त्यसलाई तिमी आफै नै एक्लै धान र तिमी गर भन्नुभएको थियो। त्यति बेला मलाई सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको एउटा भए पनि मैले गीत गर्न पाउनु हो होइन। एकदमै खुसी सबैजनाले, ओहो रिता रावतको पहिला यहाँ मैले फेरि धेरै धेरै कार्यक्रमहरूमा भाग लिन्थेँ, खुल्ला प्रतियोगिताहरूमा भाग लिन्थेँ, जहिले पनि म सेकेन्ड फर्स्ट नै हुन्थेँ, मलाई खुसी लाग्थ्यो, सबैजना खुसी हुनुहुन्थ्यो। कति बेला रिताको चाहिँ एउटा हुन्छ नि टोनसहितको जुन धुनहरू सबै मिक्सिङ भएको भिडियो कहिले हेर्न पाइन्छ त, गीत कहिले सुन्न पाइन्छ भन्ने हुनुहुन्थ्यो। एल्बम गरेको थिएन, खुल्ला आवाज नै गाउँदै अनि एकदमै खुसी हुनुहुन्छ। त्यो पछाडि त मलाई अलिकति आफू चेन्ज भएको जस्तो लाग्छ, आफू चेन्ज नभए पनि आफूलाई हेर्ने दृष्टिकोण चेन्ज भएको जस्तो लाग्छ।
पक्कै पनि। अब दर्शकले भन्नु होला फेरि धेरै कुरा पनि भयो, बलवीरले धेरै कुरा गर्यो, धेरै प्रश्न सोध्यो भन्ने पनि लाग्ला। यति बेला फेरि हामी तपाईँको जुन एल्बम थियो सुरुको शिवजी सुन्न सक्छौँ?
यसपालिको तिजको गीतमा म पनि त नाच्छु, राम्रो नाच्न नसके नि कम्मरभरि भाँच्छु, शिवजी शिवजी पूजे के हुन्छ खै, माया पूजे मनको माया है, शिवजी पूजे के हुन्छ खै, माया पूजे मनको माया है, माया पूजे मनको माया है।
एकदमै राम्रो गाउनुभयो। सुरुको गीत पनि एकदम राम्रो छ तपाईँको होइन। अब दोस्रो गीत आएपछि त्यो पनि एकदमै राम्रो होस् कामना गर्छु। र अब अलिकति पारिवारिक कुरा पनि गरौँ होइन। घरमा कतिजना हुनुहुन्छ?
हामी त घरमा 7 जना छौँ।
7 मध्ये तपाईँ चाहिँ कुन चाहिँ छोरी?
म साइली छोरी हो।
ए साइली छोरी है। धन्न कान्छीमा पर्नु भएन छ।
कान्छी चाहिँ परेन, मेरो मुनि चाहिँ बहिनी छ, भाइ छ।
ठिक छ, ठिक छ। जस्तो अब तपाईँले जुन गीत सङ्गीतमा रुचि राख्नुभयो, तपाईँ जस्तो तपाईँ बाहेक अन्य सदस्यहरू कोही गीत सङ्गीतमा त्यस्तो चासो राख्ने कोही हुनुहुन्छ घर परिवारमा?
मेरो ठुलो दिदीले एकदमै चासो राख्नुहुन्छ, उहाँको स्वर पनि राम्रो छ। पहिला एकपटक काठमाडौँबाट अग्रज व्यक्तित्वहरू हाम्रो गाउँमा आउँदाखेरि पनि उहाँलाई भन्नुभएको थियो कि तपाईँको श्रीमानले यदि मान्नुहुन्छ भने, तपाईँको श्रीमानले यस भन्नुहुन्छ भने तपाईँको एउटा गीत चाहिँ म रेकर्ड गरिदिन्छु भनेर भन्नुभएको थियो। अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। त्यति बेला कोमल दिदीहरू, कोमल ओली जुन दाङ जिल्लाको नभएर नेपालकै एकमात्र नारी, एकदमै राम्रो व्यक्तित्व हुनुहुन्छ होइन, गीत सङ्गीत क्षेत्रमा पनि अग्रज हुनुहुन्छ। उहाँहरू पनि जानुभएको थियो। मेरो दिदी पनि धेरैमा भाग लिनुहुन्छ, गाउँघरमा चाहिँ भाग लिने, म पनि गाउँछु भन्नुहुन्छ, तर अलिकति त्यस्तै हो होइन, पारिवारिक कुराहरू हुन्छ अनि आफ्नो छुट्टै व्यक्तिगत क्षमता पनि हुन्छ। गीत गाउने स्वर ताल मात्रै भएर के गर्नु अब त्यसमा।
पक्कै पनि आर्थिक कुराहरूदेखि लिएर सङ्गीतका ज्ञानहरू पनि हुनु पर्यो होइन। जस्तो रिताजीलाई मैले अर्को क्वेसन पनि सोधेँ, तपाईँ त अब गीत गाइसक्नु भएको छ होइन। अब धेरै नेपाली दर्शक श्रोताले एउटा गायिकाको रूपमा तपाईँलाई नाम दिइसक्नु भएको छ र अब तपाईँ गायिका भइरहँदा गीत गाइरहँदा जस्तो हुन्छ नि नयाँ जुन आउन चाहने नयाँ पिँढीका कलाकारहरू हुनुहुन्छ, जस्तो नयाँ प्रतिभाशाली म पनि गीत गाउँछु है, मेरो पनि चाहना छ भन्ने व्यक्तिलाई चाहिँ तपाईँले दिनुपर्ने सुझाव चाहिँ के छ? रिताजीले दिनुपर्ने सुझाव चाहिँ कस्तो रहन्छ?
म सुझाव त म अति नै दिन्छु, किनकि म धेरै सङ्घर्ष गरेर एउटा गीत गरेको मान्छे हो नि त। एउटा गीत गर्नको लागि एकदम कुल घरानको एकदमै राम्रो परिवारको मान्छेलाई त्यति धेरै अप्ठ्यारो होइन यो कुरा।
किनभने कतिपयमा के हुन्छ भने स्वर अनि त्यसै गरी कला गला नै नभएर पनि रहर पुरा गरेको हामीले देख्छौँ र पाएका पनि छ, हजुरहरूले पनि थाहा पाइसक्नु भएको छ। म के भन्छु भने म जस्तै प्रतिभा भएका गीत सङ्गीतमा रहर पुरा गर्ने मात्रै नभएर गीत सङ्गीतलाई बुझेर गीत सङ्गीतलाई आगामी दिनमा गीत सङ्गीतलाई कसरी परिवर्तन गर्ने, कसरी अहिले नेपाली समाजमा चाहिँ घटिरहेका घटनाहरूलाई कसरी गीत सङ्गीत मार्फत अगाडि लिन सकिन्छ, यस्तो भावना भएका, जस्तै नेपाल आइडलकै कुरा गरौँ, रवि ओड होइन, हामीले हेरेका थियौँ उहाँको इन्टरभ्यू, उहाँको पारिवारिक अवस्था, उहाँको घर, उहाँको जुन उहाँलाई हेर्ने दृष्टिकोण हामीले देखिसकेका थियौँ र तर पनि उहाँले राम्रो प्रगति गर्नुभएको छ। उहाँले जुन नेपाल आइडलको जुन फिल्ड नै जित्न सफल हुनुभयो, उहाँको पनि त्यो सङ्घर्ष हो र त्यसरी उदाहरणहरू हेर्नुपर्छ। समाजमा धेरै भएका उदाहरणहरू छन् नि त, एकदमै गिरेका मान्छेहरू पनि अग्रस्थानमा पुगेका हामीले देखेका छौँ। त्यसरी अगाडि बढ्नुहोस्, कहिले पनि हार खाने होइन, जिन्दगी यस्तै हो, जिन्दगीमा सबैलाई दुःख हुन्छ, तर मलाई दुःख पर्यो भन्ने होइन। सबैजनाले प्रतिभा छ भने देखाउनै पर्छ 100%, चाहे रेडियोको माध्यमबाट होस्, चाहे बाहिरको खुल्ला प्रतियोगिताबाट होस्, तपाईँले आफ्नो प्रतिभा चाहिँ जसरी भए पनि देखाउनै पर्छ। अहिलेको यो मिडिया एकदमै चर्चित, अब अहिलेको हामीलाई अगाडि लिने भनेको मिडिया होइन, मिडियासँग सम्बन्ध राख्नुहोस्, मसँग सम्पर्क राख्नुहोस्, यही भन्न चाहन्छु। सबैजनालाई प्रतिभा खेर नफाल्नुहोस्, भएका प्रतिभालाई जसरी भए पनि तपाईँले अगाडि बढाउनुपर्छ भन्ने सल्लाह सुझाव दिन्छु।
पक्कै पनि। जस्तो अब तपाईँ सङ्गीतमा लाग्नुभयो, नयाँ कलाकारलाई पनि कसरी अगाडि बढ्ने भन्ने एउटा प्रेरणा पनि दिनुभयो होइन, एउटा प्रेरणाको स्रोत पनि हो। अब हामी मिडियाकर्मीको एउटा उद्देश्य भनेको के पनि हो भने चाहे एउटा गीत किन नहोस्, चाहे हजार गीत किन नहोस्, जसले जति एल्बम ल्याउनु भएको छ, तर हामीले मिडियाकर्मीले भनेको सबै कलाकारलाई गर्ने सम्मान चाहिँ हाम्रो एउटै हुन्छ, हेर्ने दृष्टिकोण पनि एउटै हो। र जुन तपाईँको जस्तो सङ्गीत अहिले जुन विकृति छ नि, सङ्गीतमा बढ्दो विकृति, जस्तो शब्दहरू त्यस्तै खालका, भिडियोहरू त्यस्तै अश्लील खालका, ती भिडियोहरू निर्माण गर्ने निर्माताहरू अनि जुन शब्द लेख्ने जुन गीतकारहरूलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ एउटा कलाकार, एउटा गायिका भएको हैसियतले?
कलाकार र गायिका भएको हैसियतले बोल्ने भनेको समाजमा पस्ने खालको शब्द मात्रै हो। यस्तो हो, गीत लेख्ने सङ्गीतकार र गीतकारलाई म के भनौँ, मिसिएका हुन्छन् हरेक चिज। भिडियो खेल्ने पनि उस्तै हुन्छ, त्यस्तै चाहिरहेको हुन्छ। सबैभन्दा ठुलो कुरा दर्शक हो, दर्शकले रुचाइदिनुहुन्छ। जस्तै अब उदाहरणको लागि मेरो इन्टरभ्यू तपाईँको च्यानलबाट जान्छ बाहिर, अहिले तपाईँले ज्योति मगरको चाहिँ एउटा स्टेजको कुनै हुन्छ नि पर्फर्मेन्स, त्यो युट्युबमा तपाईँले राख्नुभयो भने भ्युज धेरै जान्छ होइन। त्यही भएर के छ भनेपछि जसले जस्तो मन पराइदिन्छ, जस्तो जस्तो समाजले खोज्दै जान्छ, त्यस्तै त्यस्तै खालको कलाकार पनि पछि लाग्दै गइरहेको अवस्था छ। सबैभन्दा पहिला म गीतकार सङ्गीतकारहरूलाई केही पनि दोष दिन चाहन्न र समाजलाई पनि दोष दिन चाहन्न। यो के भइरहेछ भनेपछि समय लगातार अगाडि बढिरहेको छ, त्यस्तै खालको चाहिँ विकृतिहरू आइरहेको छ। तर पनि विकृति भन्ने कुरा पनि केही हदसम्म मात्र हुनुपर्छ, विकृति हुनै हुँदैन पहिलो कुरा त भए पनि त्यसलाई चाहिँ कति सहन सक्छ, समाजमा पचाउन सक्ने जति चाहिँ हुनुपर्छ र युवाहरूले मन पराउने, त्यसै गरी वृद्धहरूले पनि मन पराउने खालको चाहिँ गीत भए हुन्थ्यो जस्तो लाग्छ। विकृति नभइदिए हुन्थ्यो जस्तो पनि लाग्छ मलाई। एकदमै विकृतिप्रति चाहिँ आफूलाई पनि साह्रै चिन्ता लाग्छ। त्यस्तो खालको चाहिँ सबैले सोच्नुपर्ने कुरा हो। दर्शकले पनि त्यस्तो खालको भिडियोलाई धेरै केयर नगर्ने, त्यस्तो खालको हुन्छ नि गीतहरूलाई धेरै नसुनिदिने गर्ने हो भने अवश्य पनि त्यस्तो खालको चाहिँ सङ्गीतकार र गीतकारले लेख्दैन, रच्दैन पनि र त्यो सम्भव पनि हुँदैन।
ठिक छ, एकदमै राम्रो सुझाव दिनुभएको छ। हामी लगभग अन्तिममा पनि छौँ। त्योभन्दा पहिले हामी एउटा गीत सुन्छौँ रिताजीको है।
हस्, म एउटा गीत गाउन चाहन्छु। अघाएर थुकेको घाँस ओइ घाँस, खोजेर नि पाउँदैनौ याद राख, मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास त के लास पनि भेट्न नसकुन्।
खोजेर नि पाउँदैनौ याद राख, मेरो अभाव कसैले मेट्न नसकुन्। तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास त के लास पनि भेट्न नसकुन्। तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास त के लास पनि भेट्न नसकुन्। सास त के लास पनि भेट्न नसकुन्। धन्यवाद।
एकदमै मिठो गीत गाउनुभयो, विष्णु माझीकै गीत गाउनुहुन्छ, एकदमै जुन दुःखको गीत गाउनुहुन्छ, विशेष गरी यो दुःखकै गीत रिताजीलाई किन मनपर्छ?
किन मनपर्छ भनेपछि त अब त्यही हो होइन, एकदमै मनपर्छ। म पनि अलिक दुःखमा हुर्केको अनि सबै चिजबाट दुखी जस्तो लाग्छ। सो म सधैँ खुसीको गीत त गाउँदैन, कहिलेकाहीँ मात्रै हो।
पक्कै पनि। ठिक छ, अब हामी एकदमै अन्त्यमा छौँ कार्यक्रमको होइन। अन्त्यमा म केही रमाइलो क्वेसन सोध्छु, अन्यथा नलिनु होला होइन।
हस्।
ए अब रिताजी अब कलाकार भइसकेपछि, एउटा सेलिब्रेटी भइसकेपछि होइन, कसैले जस्तो प्रपोज गर्ने, रिताजी रिता म तिमीलाई माया गर्छु भनेर भन्ने जस्ताहरू पनि आउँछन् होला कुराहरू, त्यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब त्यसमा के भन्ने त, माया गर्नुहुन्छ त thank you so much सबैजनालाई।
सबैलाई भन्नुहुन्छ है?
सबैजनालाई।
आजसम्म कतिलाई भन्नुभयो?
फेरि नेगेटिभ पारा होइन, जस्तै मलाई तपाईँको कार्यक्रम मनपर्छ, तपाईँको गीतहरू मनपर्छ, अनि तपाईँसँग चाहिँ एकदम भेट्न मन लाग्छ भनेर यस्तो माया, तपाईँ मायालु हुनुहुन्छ यस्तो यस्तो भन्नुहुन्छ, नेगेटिभ पाराले पनि भन्नुहुन्छ, नेगेटिभ भने यस भन्दैन, अरूलाई चाहिँ हस् माया गर्नुहोस्, माया गरिदिनुहोस्, युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, अनि त्यही भन्छु।
पक्कै पनि एकदमै रमाइलो एउटा माया प्रेम सम्बन्धी पनि मैले सोधेको थिएँ। अब अन्तिममा आइसकेका छौँ होइन। अन्तिममा आउनु भनेकै अब हामी कार्यक्रमबाट बिदा माग्नु हो र अन्त्यमा मैले भन्न छुटाएका कुराहरू अनि तपाईँले भन्नै मन लागेको तपाईँको फ्यानहरूलाई होइन के भन्नु मन छ भने भन्नु होला है त।
भन्न छुटाउनु भएको छैन। अब त्यही हो, मैले जुनै इन्टरभ्यूमा पनि 1 घन्टा अनि त्यसै गरी यो इन्टरभ्यू लिँदाको समयमा जीवनकालहरू सबै भन्न सकिँदैन, आफ्नो जीवनमा भएका घटनाहरू सब भन्न सकिँदैन र विशेष गीत सङ्गीतकै कुरा गर्नको लागि नै हामी इन्टरभ्यूको लागि नै तयार हुन्छौँ क्यारे। ठिकै छ, गीतलाई चाहिँ जति सक्दो मन पराइदिनुहोस्, सेयर गरिदिनुहोस् अनि त्यसै गरी सबैजनाले कमेन्ट गरिदिनुहोस् कसरी यो प्रतिभालाई अझै म अगाडि लान सक्छु। आगामी दिनमा मलाई पनि धेरै अगाडि बढ्ने मन छ, सबैजनाले माया गरिदिनुहोस्, सबैजनालाई एकदमै माया गरिदिनुहोस् भन्न चाहन्छु। त्यही नै हो। र सबै आगामी दिनमा चाहिँ मेरो एउटा अब आउँदैछ, छिट्टै नै बजारमा एरेन्ज हुँदैछ, एउटा गीत आउँदैछ तपाईँहरूको माझमा, त्यो गीत आएपछि पनि फेरि म भन्छु।
पक्कै पनि आफ्नो व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस्, नमस्कार। नमस्कार।
हस्, thank you so much, thank you so much. तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। सबैजनाले चाहिँ यो युट्युब च्यानललाई सब्सक्राइब, लाइक गरिदिनु होला र मेरो गीत कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। Thank you.